पढे नि भिडियो याद हुन्न भने यो भिडियो अवश्य हेर्नु होला साथीहरू। म चाहिँ अब ट्रिकका साथ आज म तपाईहरुलाई सिकाउन गइरहेको छु है साथीहरू है, थोरै पनि। अब हामी ट्रिकका साथ गरेको छौँ। ग्राभिटी रिटेनिङ वाल, ग्राभिटी भनेको कसैले याद पनि हुँदैन, गाह्रो गाह्रो बनाएर रिटायौँ क्या। ग्राभिटी भनेको गाह्रो, एउटा गाह्रो सम्झिने, गाह्रोलाई बनाएर होइन, गाह्रो बनाएर रिटाएर वालबाट फाल्यौँ। रिटायो भनेको रिटेनिङ वाल होइन साथीहरू। ग्राभिटी रिटेनिङ वाल भनेको गाह्रो बनाएर रिटायौँ वाललाई, ग्राभिटी रिटेनिङ वाल। अब यसको एन्सर के छ भने ग्राभिटी रिटेनिङ वाल भनेको both side slope with number of reinforce cement. अब बोथ साइड, अब गाह्रोलाई क्या दुवै साइडमा दिउँ, गाह्रोलाई दुवै साइड, दुवै साइडमा बोथ साइड, बोथ साइड दुवै साइड भनेको बोथ साइड के भयो, सो भयो, स्लोप, सो भयो क्या, बोथ साइड स्लोप भयो। सो गाह्रो गाह्रो गाह्रोलाई दुवै दिएर होइन, सो भएर होइन, सो भएर त्योसँग होइन, विथ स्लोप विथ त्योसँग होइन, नम्बरमै त्योसँग नम्बरमै क्या भयो। अब रिनफोर्स सिमेन्ट, अब कसैलाई रिनफोर्स सिमेन्ट पनि याद हुँदैन, with number of reinforce cement, with नम्बरमा होइन रिन गाएर, रिनफोर्स सिमेन्ट रिन गाडेर 4 सिमेन्ट हाल्यो। अब रिनफोर्स सिमेन्ट कसरी है, रिन फोर सिमेन्ट, अब रिन गाएर फोर भनेको 4 सिमेन्ट होइन, रिन गाएर 4 कट्टा सिमेन्ट हाल्यौँ। के हुनु अब बोथ साइड, दुवै साइडलाई गाह्रो बनाएर दुवै साइडलाई सो भएर होइन त्योसँग रिन गाएर 4 कट्टा सिमेन्ट हाल्यो। Both side of slope of with number of cement के भयो, ग्राभिटी रिटेनिङ वाल, गाह्रो बनाएर रिटायो होइन। पहिला ट्रिक चाहिँ। अब सेमी, अब सिम पायौँ होइन, सिम पायौँ केमा, सिम पायौँ केमा, गाह्रोमा पायौँ सिम। सिम पाएर हामीले गाह्रोमा पनि होइन, ग्राभिटी भनेको गाह्रो होइन, सिम पाएर कहाँमा गाह्रोमा, सिम सेमी ग्राभिटी रिटाएर wall, semi gravity retaining wall भनेको both side of the slope with reinforce cement. अब कहाँ गयौँ, अब गाह्रो बनाएर होइन, गाह्रो बनाएर दुवै साइडमा होइन, गाह्रो बनाएर दुवै साइडमा, गाह्रो बनाएर दुवै साइडमा के भयो, सो भयो, स्लोप भनेको सो भयो, बोथ साइड अफ स्लोप, स्लोपसँगै होइन, स्लोप विथ स्लोपसँगै होइन, विथ भनेको सँगै होइन, both side of slope with rin गाएर cement, reinforce cement, both side of slope reinforce cement है। ट्रिक कस्तो लाग्यो भन्नु होला है साथीहरू। अब क्यान्टिलेभर रिटेनिङ वाल, क्यान्टिलेभर, कानी खाने can, cantilever retaining wall याद गर्नु, क्यान्टिलेभर कसैलाई याद पनि हुँदैन नि। अब क्यानमा पानी खाने क्यानमा होइन, टिन गयो, पानी खाने क्यानमा टी गयो, पानी खाने भने टी टी खाँदै होइन, पानी खाने भने टी गर्दै होइन, ली ले भनेर मान्यो होइन। पानी खाने क्यानमा ली टी गर्ने, पानी खानेमा क्यान्टिलेभर, पानी खाने क्यानमा टी गर्दैन ले भएर मान्यो होइन, पानी क्यान्टिलेभर, क्यान्टिलेभर भनेको अब क्यान्टिलेभर रिटेनिङ वाल रिटाएर फाल्यो होइन, क्यान्टिलेभर रिटेनिङ वाल क्यानमा टी गर्दै ले भने मान्यो, क्यान्टिलेभर रिटेनिङ क्या अब one side slope only, one side cantilever retaining wall one side slope only. अब यो रट्न त गाह्रो हुन्छ नि। हो पानी खाने क्यानमा क्या वान गऱ्यो, क्या वान पानी खाने गरेर वान गरेर साइडमै गयो, वान साइडमै साइडमै सल सल एकैजनाले पानी गयो, एकैजनाले पानी, पानी खाने क्यानमा पानी क्यानमा गरेर वान गएर वान साइड वान गरेर साइडमा गयो, वान गरेर साइडमा गएपछि होइन सल सल एकैजनाले सल सल पानी एकैजनाले पानी गयो, वान साइड स्लोप ओन्ली, के वान साइड स्लोप ओन्ली। अब चाहिँ अर्को है साथीहरू है, अब हाम्रो चाहिँ कन्फर्ट, कौन फट्टा, कन्फर्ट रिटेनिङ वाल, कौन फट्टा, कौन फट्टाले होइन, कन्फर्ट भनेको कसैले याद हुने, कौन फट्टा, कौन तर्यो फट्टा, कौन तर्यो फट्टा, कौन तर्यो फट्टा, कौन तर्यो फट्टा मान्छे, कौन तर्यो फट्टा, कौन तोड्यो फट्टा कहाँ रिटाएर वालमा, कसले रिटायो, कौन तोड्यो फट्टा मान्छेले रिटायो वालमा। काउन्टर फट रिटेनिङ वाल हो, याद गर्नुको लागि यस्तो है। काउन्टर फट रिटेनिङ वाल भनेको filling side of supporting with counterfort, counter retaining wall मान्छे फिल भएर क्या, फिल भएर साइडमै सपोर्ट, फिल भएर पनि साइडमै सपोर्ट पाएर पनि होइन फट्टा भन्यो, कौन फट्टा भन्यो होइन। फिलिङ साइड, फिल भनेको फिलिङ, फिल भएर फिलिङ होइन, फिल भएर फिल पनि हुन्छ र फिल पनि होइन, फिल पनि भयो, फिल भएर कौन फिल भएर होइन साइडमै सपोर्ट पनि भयो होइन, साइडमै सपोर्ट भयो, सपोर्ट भएर सँगै पनि फटा भएछ है साथीहरू। हल्का ट्रिक चाहिँ ठिक ठिकै छ है। अब कस्तो लाग्यो है। अब चाहिँ 5 नम्बर चाहिँ बटरेस्ट रिटेनिङ वाल। रोटीमा के लगायौँ, बटर लगायो, बटर भनेको एउटा घिउ पनि हो, रोटीलाई के बटर लगाएन, बटरेस्ट भने बटर लगाएर बटारेर होइन, बटारेर बटरेस्ट रिटाएर वाल, रिटाएर फाल्यौँ, वालमाथि फाल्यौँ, के भने बटरेस्ट, बटर रेस्ट भन्छ। बटर भनेको बटर रेस्ट वाल रिटेनिङ, रिटाएर फाल्यो, रिटेनिङ भनेको रिटेनिङ वाल। यो क्या हुन्छ, front side of the support, front side supported with butter हुन्छ। फ्रन्ट फोन, फोन आउँदै होइन, फोन आउँदै साइडमा राख्दै होइन, फोन आउँदै फोनबाट फोनलाई साइडमा राख्दै राखेर साइडमा राखेर सपोर्टसँगै बटार्यौँ। ए फोनलाई अगाडि, फोनलाई फ्रन्ट भनेको अगाडि पनि है, फोनलाई अगाडि साइडमा राखेर क्या, फोनलाई क्या अगाडि साइडमा राखेर सपोर्टसँगै बटार्यौँ। फोनलाई अगाडि साइडमा राखेर सपोर्टसँगै बटार्यौँ। Front side support with buttress, front side support with buttress। फोनलाई साइडमा राख्दै होइन, सपोर्ट भएन र सपोर्टसँगै क्या बटार्यौँ फोनलाई। कस्तो लाग्यो है ट्रिक साथीहरू भन्नु होला है। अनि चाहिँ हामी अब स्लोपहरू याद गर्ने, स्लोपहरू। अब स्लोपहरू, slope of retaining wall, slope of retaining wall कति छ? Inner side, slope of retaining flop, slope flop, slope के भयो? फ्लप भयो, फ्लप भएर रिटेनिङ वाल क्या यो फल भयो। फल इनर साइडको छ, इनर भित्र साइड होइन, भित्र भनेको इनर, इनरमा साइड, इनर भनेको नर्मल भन्छ नि यिनी साइडमा क्या भन्यो, यो 13 बजेर 13 पनि बज्छ, 14 पनि बज्छ। 13 भनेको 1 1 1 1 3 पनि हो, 14 भनेको इनर साइडमा 1 4 पनि हुन्छ। 13 भनेको के 1 3, ए 13 पनि बज्छ, 14 बज्छ। इनर साइडको इनर कहाँ इनरमा होइन, 13 पनि बज्छ, 14 पनि बज्छ। 1 in 3 1 in 14 हुन्छ। अब आउटर साइड, अब आउटर आउट भएर होइन, आउट भएर होइन, आउटर साइड भनेको आउट भएर एक बलमै 10 रन हानेर अचम्मै भयो, अचम्मै आउट भयो। एक आउट भएर आउट साइडको एक बलमै 10 रन हान्यो, ओ अचम्मै अचम्मै भएन त्यो, एक बलमै 10। आउटर साइड कति, आउटर साइड कति छ? 1 in 30, 1 is to 30, 1 is to अनि 10, एक बलमै 10 रन हानेको छ, 1 is to 10 है साथीहरू। अब weep hole is placed retaining wall, weep hole is placed in retaining wall, wall slope। अब विप, अब यो यसरी कसरी याद गर्ने? विप, अब विप होइन, उही भन्दै हलो होइन, होल भनेको हलो, उही भन्दै हलो होइन, हलोलाई प्लस गऱ्यौँ, उही भन्दै हलो, weep hole is placed भनेको प्लस्ड, प्लस प्लेस्ड होइन, उही होल प्लस हलोलाई प्लेस भनेको प्लस प्लस भनेको इन रिटायर वालसँगै होइन, विप हलो is एकैजनाले एकैचोटि आठ रोटी खायो, ए उही हलो रिटायर होइन, हलो रिटायरको weep hole is, weep hole is, weep hole is के होइन, उही भन्दै हलोलाई प्लस गएर होइन रिटायर के गऱ्यौँ, एकैचोटि 8 रोटी खायौँ, 1 is to 8। Weep hole is placed is retaining wall is 1 is to 8 होइन साथीहरू। कस्तो लाग्यो ट्रिक भन्नु होला है साथीहरू, लाइक कमेन्ट सेयर, अब युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू है, त्यो मन परेमा।